पटक पटकको ताकेतापछि पनि अटेरी गरेपछि सरकारले सामाजिक सञ्जालहरूलाई 7 दिनभित्र संचार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरण हुन सार्वजनिक रूपमा आह्वान गरेको छ। सोमबारको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। बैठकका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले तोकिएको अवधिमा सूचीकरण हुन नआउने वा सूचीकरणको लागि सम्पर्कमा समेत नआउने सामाजिक सञ्जाललाई क्रमशः नेपालभित्र निष्क्रिय गराउने निर्णय भएको जानकारी दिए। उनका अनुसार सूचीकरण गरेमा सोही क्षणबाट ती सामाजिक सञ्जाललाई पुनः सक्रिय गराउन संचार तथा सूचना प्रविधि मन्त्रालय मार्फत नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिने निर्णय समेत भएको छ। सरकारले संचार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरण हुनका लागि सामाजिक सञ्जालहरूलाई 7 दिनको समय दिएर सार्वजनिक सूचना निकाल्ने भएको छ। यही भदौ 9 गतेको मन्त्री परिषद बैठकले सो निर्णय गरेको हो। यसअनुसार सूचीकरण नभए नेपालभित्र त्यस्ता सामाजिक सञ्जाल निष्क्रिय गराउने निर्णय समेत भएको सरकारका प्रवक्ता समेत रहेका संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बताए। पछि सूचीकरण भएमा तत्काल पुनः सक्रिय गराउन मन्त्रालय मार्फत नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिने समेत मन्त्री परिषद बैठकले निर्णय गरेको छ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 तथा सर्वोच्च अदालतको आदेश बमोजिम सामाजिक सञ्जाल सञ्चालकलाई जिम्मेवार तथा जवाबदेही बनाउन यो कदम चालिएको सरकारले जनाएको छ। यसअघि वैशाख 7 मै संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले 7 दिनभित्र दर्ता नभए मेटालाई नेपालमा प्रतिबन्ध लगाउने चेतावनी दिएका थिए। मन्त्री गुरुङले मेटालाई नेपालमा दर्ता हुन आग्रहसहित पटक पटक सूचना जारी गरे पनि नमानेको बताएका थिए। उनले तेस्रो पटक सूचनाको मिति केही दिन अघि सकिएको भन्दै वैशाख 14 भित्र दर्ता नभए मेटालाई नेपालमा प्रतिबन्ध लगाउने चेतावनी दिएका थिए। मन्त्री गुरुङले नेपालबाट पल पलमा पैसा मेटाको कार्यालयमा गएको भन्दै मेटाले नेपालमा दर्ता भई कर तिर्नुपर्ने बताएका थिए। तर मेटाले अटेरी गरेको थियो भने सरकारले पनि प्रतिबन्ध लगाउने निर्णय गर्न सकेको थिएन। यस्तै यही भदौ 3 मा मात्रै मन्त्री गुरुङले सामाजिक सञ्जाल फेसबुकको माउ संस्था मेटालाई नेपालमा दर्ता हुन पटक पटक आग्रह गर्दा समेत बेवास्ता गरेको बताएका थिए। उनले मेटाले नेपालको संविधान र कानून नमान्ने जवाब फर्काएको समेत खुलासा गरेका थिए। उनले भनेका थिए, डिजिटल प्लेटफर्महरूको प्रभाव हाम्रो मुलुकमा धेरै छ। तिनीहरूलाई हामीले 3 पटक भन्यौं दर्ता हुन आऊ भनेर उनीहरूको प्लेटफर्ममा आएका कुराहरूको फिल्टर गरेर सरकारले करेक्सन गर्न सकोस् भनेर हामीले पटक पटक ताकेता गरेका छौं। अशान्तिको पक्षमा, हाम्रो देशको विरुद्धमा वा लोकतन्त्रको विरुद्धमा छ भने कन्टेन्टहरूलाई करेक्सन गर्नको लागि भनेका हौं, तर अहिलेसम्म आएको छैन। हिजो मात्रै सम्मानित सर्वोच्च अदालतले भन्यो तिनीहरूलाई तुरुन्त नियमन गर, त्यसरी चल्नेहरूलाई बन्द गर पनि भन्यो। त्यसकारण बन्द गर्नुभन्दा पनि ती सामाजिक सञ्जालहरूलाई नियमन कसरी गर्ने, सञ्चालन कसरी गर्ने, प्रयोग कसरी गर्ने भनेर व्यवस्था गर्नको लागि विधेयक ल्याइएको हो। प्रतिपक्षीको आँखाले हेरेको छ, यो चाहिँ सरकारले नियन्त्रण गर्नको लागि ल्याएको हो जस्तो कुराहरू मात्र गर्नुहुन्छ। आलोचकलाई नियन्त्रण गर्न सकियो भने तपाईहरूलाई डर छ, डर नमान्नुहोला। सरकारका आलोचक विरोधी तथा व्यवस्था विरोधीहरूको मुख थुन्न ल्याइएको होइन। मेटालाई हामीले दर्ता हुन आउन भन्यौं, उसले भन्छ तेरो संविधानलाई पनि मान्दैनौ, कानुनलाई पनि मान्दैनौ भन्यो, किनभने हाम्रो खुट्टी उनीहरूले देखेका छन्। नेपालमा टिकटक, भाइबर र वीच्याट लगायत मात्रै दर्ता भएका छन्। यस्तै सरकारले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा नेपाल सरकारबाट घोषणा भएका 20वटा औद्योगिक ग्राम, औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र, सुक्खा बन्दरगाह, पेट्रोलियम पाइपलाइन र निजी क्षेत्रबाट सञ्चालन हुने केबल कार आयोजनालाई राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको रूपमा निर्धारण गर्ने निर्णय गरेको छ। बैठकले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र यस अन्तर्गतका निकायको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गरिएको छ। यस्तै रक्षा मन्त्रालयको प्रस्तावमा नेपाली सेनातर्फ 4 जना उपरथीको सरुवा गर्ने, एकजना सहायक रथीलाई उपरथी दर्जामा बढुवा गर्ने, एकजना महासेनानीलाई सहायक रथी दर्जामा बढुवा गर्ने र एकजना महासेनानीको राजीनामा स्वीकृत गर्ने निर्णय भएको छ।